कसरी हेर्छ होला?
केलाई, कसलाई? प्रचण्डलाई?
स्योर, त्यहीँबाट जाउँ।
होइन, म प्रचण्डको हकमा मेरो एउटा उहाँलाई यो सार्वजनिक कार्यक्रममा पनि म भन्न चाहन्छु, सायदै नेपालको इतिहासमा, समकालीन इतिहासको यो आधुनिक यो पछिल्लो समयमा इतिहास बनाउन सक्ने व्यक्ति प्रचण्ड हो।
हो, एक्ज्याक्टली।
संसार सामान्य मान्छे इतिहासमा जन्मिन्छन्, विभिन्न कालखण्डमा विशेष मान्छेले इतिहास बनाउँछन्। त्यो इतिहास बनाउन सक्ने विशेष मान्छे चाहिँ प्रचण्ड हो। उहाँले केही विवेक अझै पनि पुर्याउनुपर्छ, अझै बिग्रिसकेका छैन। प्रधानमन्त्री अघि नम्बरको कुरा हो, नारायण गोपाल ठुलो कि यी बिचका 45वटा प्रधानमन्त्रीमध्ये बिचका प्रधानमन्त्री ठुलो भन्दा अहिले पनि नारायण गोपाल ठुलो हाम्रो लागि। र चाहिँ प्रचण्डको लागि चाहिँ के छ भनेदेखि उहाँले बनाएको इतिहास तपाईँलाई सशस्त्र युद्धको त्यो 10 वर्षको अवधि, त्यो 10 वर्षको अवधिको जगमा, त्यो सशस्त्र युद्धको जगमा मुलुकले यो परिवर्तन, यहाँ बसिरहेछौँ यो होइन, सुन्नुहोस् न, जातीय विभेद, लैङ्गिक विभेद, फलानु समानुपातिक, समावेशी, गणतन्त्र, सङ्घीयता, निरपेक्ष, यी सबै कति ठिक कति बेठिक आफ्ना ठाउँमा छन्, आफ्ना ठाउँमा छन्।
हामी यहाँ बसिरहेछौँ, यो खुलेर कुरा गरिरहेछौँ हामी, त्यो आफ्नो ठाउँमा छ।
तर यो पछिल्लो परिवर्तनको जग 2052 साल र प्रचण्डको नेतृत्वमा भएको सशस्त्र युद्धले नै हो। यो युद्ध यदि गणतन्त्र संस्थागत हुँदै सुध्रिँदै गयो भने त्यो 10 वर्षको अवधि र यो युग प्रचण्डको युग हो। तपाईँले हेर्नुहोस्, केपी ओली यो बिचमा आउनुभएको पात्र, शेरबहादुर देउवा यो युगमा आउनुभएको पात्र, गिरिजाबाबु पनि यो युगमा आउनुभएको पात्र, अरू बाँकी धेरै पात्र हुन्। तर प्रचण्डलाई अबको 200 वर्षपछिको इतिहासले पनि प्रचण्डको यो युग भुल्दैन। यो युग कुन रूपमा हुनसक्छ भने यदि यो बिग्रिँदै गयो भने उहाँ हिटलर जस्तो बन्न नि सक्नुहोला, अथवा बन्दै गयो भनेदेखि राम्रो बन्न पनि सक्नुहोला। कस्तो यो हिस्ट्री भनेको के हो भनेको चाहिँ नि तपाईँको चाहिँ यो पास्ट इभेन्टहरूको रेकर्ड मात्रै होइन नि, हिस्ट्री प्रायः जित्नेले बनाउँछन्, जित्नेले बनाउँछन्।
एक्ज्याक्टली, हो, हार्नेले बनाउँछ
अहिले पञ्चायत गलत होला होइन, तर भोलि पञ्चायत राजाको शासन आयो भने पञ्चायत राम्रो भन्ने हुन्छ। त्यसैले उहाँले अलिकति देश र जनतालाई अहिले पनि प्राथमिकतामा राख्नुभयो, सत्ता शक्ति राख्नु भएन भने उहाँको चाहिँ इतिहास बन्नेवाला छ। त्यो कुरामा म तपाईँको यो सार्वजनिक सञ्चार माध्यम मार्फत पनि भन्छु कि उहाँले 2 महिना, 2 वर्ष, 5 वर्ष, 10 वर्षको स्वार्थ होइन, अब युग युगसम्मको लागि रेकर्ड रहने गरेर प्रचण्डको कारण यति भएको हो नि भन्ने कुरा चाहिँ प्रधानमन्त्री भएर मात्रै हुँदैन, गर्न सक्ने होइन। त्यो बेसलाइन केही बनेको छ, त्यो सायद बनाउन सक्नु होला।
ट्रेड क्राफ्टमा, होइन, पोलिटिकल ट्रेड क्राफ्टमा हजुर।